ल गुड मर्निङ, नमस्कार, जय मसी, जय माटो, जय देश। अहिले चाहिँ हामी यहाँ हाम्रो लेटाङ स्थित यो अन्तरधार्मिक शान्ति पार्क बनेको छ लेटाङ 1मा धोबी डाँडामा। अहिले चाहिँ हामी त्यता जाँदैछौँ। यता हाम्रो पास्टर बुवाहरू हुनुहुन्छ। हामी चाहिँ इसाई समाज लेटाङको प्रतिनिधिको रूपमा हामी यहाँ हेर्न जाँदैछौँ। ल ल सिँढीहरू चाहिँ यस्तो दामी बनाएको छ। यो ढुङ्गै ढुङ्गा भन्दै नि थियो मेयर साहबले अस्ति, यो ढुङ्गा काटेर हालेको नि त यिनीहरू। यहाँ लाइटहरू पनि जडान भएको रहेछ। ल यस्तो दामी सिँढी त राम्रो बनाएर छ।
राजारानी चाहिँ राम्रै बनाउँदैछ।
हजुर, अब यहाँ आउने तल्लोको बाटो चाहिँ रोड चाहिँ राम्रो बन्नु पर्यो, धेरै सहज हुन्छ।
है।
ल एक किसिम जे होस् यो कोलाघारी पनि एक किसिमको रमाइलो देखिँदो रहेछ यहाँ।
हजुर, राम्रो छ।
यहाँ पुरै कोला खेती एक नम्बरमा चाहिँ बढी कोला खेती पनि छ यहाँको कृषकहरूको आम्दानीको स्रोत मध्येको।
पुरै केरा छ पुरै। काम गर्दै हेरेको मान्छे थियो र सिँढी छ होला भनेर त्यत्रो काम गरेर।
गेट यहाँ छ, दामी दामी। यो चाहिँ अब नेपालकै पहिलो भनेको छ यो के अरे
अन्तर्धार्मिक।
अन्तरधार्मिक शान्ति पार्क। ल है नमस्कार, हाम्रो सरहरू काम गर्दै हुनुहुन्छ धमाधम।
यो हजुर के टोइलेट बाथरुम हजुर?
सञ्चालनमा छ कि छैन सर? प्रयोग गर्नु पाइएन? ए
हजुर मास्तिर।
ल दामी। यहाँदेखि अर्कै खुड्किलो, यो एउटा यहाँ आइपुगेपछि यो गेट रहेछ, त्यहाँदेखि फेरि अर्कै अध्याय सुरु भयो यहाँदेखि उँभो। खतरा। ल ल है ल दामी चिज रहेछ यहाँ चाहिँ है। अब यो चाहिँ 18 गते समुद्घाटन हुँदैछ। यहाँ चाहिँ नि 5वटा धर्मावलम्बीहरूको चाहिँ नि के भन्छ उपस्थिति हुनेछ, सहभागी हुनेछ। विशेष गरेर सबैजनाले आफ्नो धर्म संस्कार अनुसारको काम कार्य क्रियाकलाप कार्यक्रम गर्न पाइनेछ यहाँनिर चाहिँ। जसमध्ये हिन्दू अनि किराँत, मुस्लिम, बुद्धिस्ट र क्रिस्चियनहरूको रहेको छ। ल हामी ओहो दामी, ल दामी छ, दामी चिज। ल अत्यन्त राम्रो ठाउँ छ यो राजारानी अन्तरधार्मिक शान्ति पार्कमा हामी आइपुगेका छौँ। हामीले फोटोतिर हेरिराखेका छौँ। अब यहाँदेखि ल आइपुग्यो। यहाँदेखि उँधो तपाईँको चाहिँ राजारानी धोबी भन्छ, राजारानी ताल चाहिँ फेरि यहाँ तलभित्र पर्छ, यो डाँडाको मुनि राजारानी पोखरी अथवा ताल, राजा ताल, रानी ताल, राजकुमारी ताल समथिङ हुन्छ। यता लेटाङ बजार चाहिँ यहाँदेखि उता पर्छ। अहिले तुवालो लागिराखेको अवस्था हो। कस्तो दामी बनाएको छ। ल यो रह्यो अन्तरधार्मिक शान्ति पार्क। अब यहाँ चाहिँ हाम्रो अब के कसो गर्ने कस्तो छ भनेर हामी हेर्न आएका छौँ। ल साह्रो गुन्जिन्दो रहेछ है
टाढा भनेको हामी उयो हो क्या, इकोसिस्टम योभन्दा विशेष चाहिँ माथिको पनि
इको। आमामामा यो प्रत्येक कोठाहरू चाहिँ के को लागि यो ढोकाहरू चाहिँ?
कोठा 10वटा जम्मा जम्मी कोठा हो। अब सुन्नुमा चाहिँ मैले बुझ्नुमा चाहिँ अब सबैलाई एउटा एउटा धार्मिक मान्छेलाई दिने।
धार्मिकहरूको लागि नै हो यो?
हजुर हजुर, त्यही हो।
ए ल भित्र चाहिँ यस्तो हल छ, यहाँ चाहिँ कार्यक्रमहरू गर्नु सकियो, ए यहाँभित्र कोठा लाइट छैन रहेछ, सानो सानो कोठा रहेछ, त्यस्तो ठुलो कोठा त छैन यहाँ, तर जे होस् 10वटा कोठा रहेछ। यहाँ एउटा ढोका छ, लिफ्ट पनि छ भन्ने सुनेको थिएँ त, छ छैन नि? लिफ्ट त छैन होला, इलिभेटर क्या यसो लिफ्ट त छैन नि त, बाहिरबाट हो नि।
लिफ्ट कहाँ लिफ्ट यस्तो ठाउँमा लिफ्ट हुन्छ? सब अब पैदल यात्रा मात्र छ भने कहाँ यस्तो ठाउँमा लिफ्ट बनाउनु? लाइनको भर हुँदैन यो ठाउँ, लिफ्ट कसरी बनाउनु?
तर जे होस् यस्तो यो झ्यालहरूको डिजाइन चाहिँ यस्तो रहेछ। सिँढी पनि
हेरिदिनु होला, यसो प्रचार गरिदिनु होला होइन।
एकदम एकदम। ल यहाँ अब हो गौतम बुद्धको यहाँनिर स्ट्याचु हामी देख्न सकिन्छ। सिँढी यहाँबाट माथि आयो, त्यता पनि गयो, यहाँबाट माथि चढ्यो, फेरि यता, यहाँबाट झऱ्यो, फेरि त्यता पनि चढ्यो है। अनि यो यस्तो रहेको छ। आमामामा हेरी साध्य छैन, रोमाञ्चक छ धेरै नै होइन है, धेरै राम्रो बनेछ, रोमाञ्चक छ यो। ल ल यहाँबाट आइयो, सिँढी पनि फेरि यहाँबाट हेऱ्यो, यहाँदेखि फेरि होइन घुमेको घुमेको कतिवटा छ यो सिँढी पनि, कतिवटा छ। अब यहाँदेखि यता यो निकै नै आकर्षक बनेको छ। अब चाहिँ नि यो म माथि चढिहालेँ, योभन्दा माथि यो दोस्रो, अब माथि भनौँ न यो टप, यो चाहिँ टप। ल यहाँदेखि पनि सिँढी नै छ। अब कति स्टेप स्टेप यो त आमा, ल हेर्नु तिनी, यो त घुम्नु आउनै पर्ने ठाउँ छ है। ल हेर्नुहोस् है, यस्तो दामी छ। त्यहाँबाट आयो, यता आयो, यता आयो। अनि यो चाहिँ माथि टपको हल हो, यस्तो दामी छ है। लेटाङ बजारहरू अलि उता हो लेटाङ बजार, लेटाङ बजार, लेटाङ 5 6 उता है। ए राजारानी ताल यता भन्दै थियो त, यता चाहिँ त ऊ तल तालै देखिरहेको छ। यो यहाँ तलभित्र तालै देखिरहेको छ। यहाँ यो क्षेत्रमा चाहिँ सुनखरी फुलहरू धेरै प्रजातिको, सयौँभन्दा बढी प्रजातिको तपाईँको चाहिँ नि सुनखरी फुलहरू पाइन्छ। र अहिले लेटाङ नगर फुल चाहिँ सुनखरी फुल नै रहेको छ। लेटाङ नगर गान, लेटाङ नगर लोगोहरू पनि बनाइसक्नु भएको छ नगरको सक्रियतामा। तल चाहिँ तालहरू, त्यहाँ पर्यटकीय स्थल हो, मन्दिरहरू छ तल। अनि यो चाहिँ अत्यन्तै पर्यटकीय स्थल हो, अत्यन्तै प्रभाव, अत्यन्तै भनौँ न तपाईँको चाहिँ सम्भावना। अनि यहाँनिर सुन्दर शान्त जङ्गलहरू छ है तपाईँको चाहिँ नि। ल यहाँ चिजहरू बनिराखेको छ, कामहरू अझै धमाधम भइराखेको छ। यो इन्टरलक लाउने कामहरू भइराखेको छ फटाफट फटाफट फटाफट। यति धेरै कतिवटा छ त यो सिँढी पनि तपाईँको चाहिँ नि जानकारी नै लिनुपर्छ हामी, कि सबै गर्नै पर्यो। थुप्रो छ, माथि आउने तल आउने यसो छ है। ल साथी हो, ल ल यो चाहिँ सबभन्दा अगाडि फ्रन्ट लाइनमा चाहिँ हाम्रो बुद्धिस्ट धर्मावलम्बीहरूज्यूहरूले आफ्नो स्थान तपाईँको चाहिँ नि सुरक्षित गरिसक्नु भएको अवस्था, सबै धर्मको चाहना अहिंसा र शान्तिको कामना रहेको छ। यो चाहिँ नेपालमै पहिलोपटक तपाईँको चाहिँ नि एउटा अन्तरधार्मिक शान्ति पार्क जहाँ चाहिँ सबै धर्मावलम्बीहरूको सहभागिता छ। यो चाहिँ हाम्रो मोरङ जिल्ला लेटाङ नगरपालिकाले बनाएको परियोजना हो है, अत्यन्तै राम्रो छ। यहाँ बुद्धिस्ट धर्मका साथीहरूले चाहिँ नि यहाँ स्थान लिइसक्नु भएको छ। उहाँहरूले यहाँ एउटा मूर्ति राख्नु भएको छ अनि ऐतिहासिक स्थानहरू समेट्नु भएको छ है। अब यसरी नै हामीले पाँच धर्मावलम्बीहरूले चाहिँ यस्तो ठाउँहरू, यस्तो आफ्नो धर्मलाई तपाईँको चाहिँ नि जनाउने, ए होइन देखाउने एउटा ठाउँ बनाइदिनु भएको छ। अब हामीले पनि बनाएर लिएर राखिहाल्नु पर्नेछ। उता राखे पनि अब कता ठाउँ खाली हुन्छ, जो जसले अगाडि आउनुहुन्छ उहाँहरूले अब राख्दै लानुहुन्छ यसरी। ठिक छ।